सम्पूर्ण आयोजक टिमलाई, श्री विष्णु पादुका क्लबलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई, पर्सनली निम्ता दिनुहुने हाम्रो परशुराम अधिकारीज्यू लगायत सम्पूर्ण सांस्कृतिक टिमलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। स्टेजमा तारापति दाई हुनुहुन्छ, राजन हाम्रो मन्जु विकजी हुनुहुन्छ, असाध्यै लोकप्रिय गायिका माया दिदी हुनुहुन्छ, लगायत सम्पूर्ण कलाकारहरू जति पनि हुनुहुन्छ सबैजनालाई मैले एक एक गरेर नाम लिए भने अलि लामो होला, सबैजनालाई एकमुष्ट रूपमा हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजना नाचेको देखेर म अलि आत्तिएँ। हाम्रो रामजी पौडेल सरले यहाँ सबैजनालाई यति छमछमी नचाउनु भयो, तर मैले एक दुईवटा अलिकति सुन्ने गीत पनि गाउँछु, अलि पीरका गीत पनि गाउँछु, अलिकति परदेशीका गीतहरू पनि गाउँछु। त्यसैले म आएर भकाभक आफ्नो गीत सुनाउने भन्दा पनि तपाईँहरूलाई के सुन्न मन लागेको होला, होइन तपाईँलाई नाच्नै मन लागेको होला भने नाच्ने नै गीतबाट सुरुवात गरौँ, होइन बसेर एक दुईवटा गीत त सुन्छौँ भन्नेले हुनुहुन्छ भने पनि म एक दुईवटा गीत पनि सुनाउला। के गर्ने भन्नुहोस् त, नाच्ने हो होइन? पहिला एक दुईवटा सुनौँ अनि नाचौँला भन्ने ताली बजाउनुहोस् त भाइ। रमाइलो भएको छ नाच्नेमा, हामी त उठाएछौँ भन्ने ताली बजाउनुहोस् त भाइ। ए ल ठिकै छ, म एक दुईवटा गीत मात्र तपाईँहरूलाई सुनाउँछु। मेरो घर पनि यही बागलुङतिर पर्छ, यही तपाईँहरू हेम्जाको म धम्जाको कस्तो मिल्ने के, लास्टमा जा जा आउँदो रहेछ। म तपाईँहरूसँग रिसाउनै सक्दिनँ, यही बाटो जानुपर्छ। तपाईँहरूको मन त मैले जसरी पनि फुरुक्क पार्नुपर्छ, किनकि यही बाटो हिँड्दाखेरि बाटो यसो छेकेर तैँले होइन न्यु खोज्ने भने पनि भइहाल्यो। त्यही भएर तपाईँहरूसँग त म साह्रै रिसै उठे पनि कहिल्यै रिसाउन सक्दिनँ, किनकि यही बाटो हिँड्नुपर्छ। मलाई यो हेम्जा असाध्यै मनपर्ने ठाउँ पनि हो। म पहिलोपटक पोखरा आउँदाखेरि यहाँ पुरैसम्म फाँट देखेर, चिल्लो बाटो देखेर झ्यालबाट मन्टो निकालेर हावा खाँदै गएको थिएँ, त्यो म अहिले पनि सम्झिन्छु। तर अहिले यो बाटो बनाउँदै गर्दाखेरि अलिकति बिग्रिया छ। मलाई लाग्छ बागलुङ जाने बाटो अब एक डेढ वर्षमा राम्रो हुनेछ र फेरि पनि म यो ठाउँमा त्यसरी नै झ्यालबाट मन्टो निकालेर हावा खाँदै जान सकौँ। यसैले गर्दाखेरि धम्जा र हेम्जा नाम पनि उस्तै उस्तै लाग्ने, यही बाटो ओहोरदोहोर पनि गर्ने भएको हुनाले तपाईँहरूलाई पनि कहीँ चिनी चिनी जस्तो, कहीँ देखे देखे जस्तो, ऊ त्यहाँ भने हाम्रो फुपू जस्तो, त्यहाँ हाम्रो माइजी जस्तो, ऊ त्यहाँनिर ठुली आमा जस्तो, ल बुढीमा हाँसो छन्, त्यस्तो कोही चिनी चिनी जस्तो लाग्ने, आफ्नो आफ्नो जस्तो लाग्ने भएको हुनाले पनि मलाई यहाँ आउँदाखेरि आफ्नै घरमा गए जस्तो, आफ्नै गाउँमा गए जस्तो लाग्छ। यसै पनि मुगलिनबाट यता लागेपछि बागलुङै गए जस्तो, आमासँगै गए जस्तो, आमाले नै पस्केर भात दिए जस्तो लाग्छ। म त भाग्यमानी मान्छे हो कि तपाईँहरूसँग भेटघाट हुन पाएको छु। यहाँ बस्ने केही दाजुभाइहरू पनि भाग्यमानी मान्छे हो, यो महोत्सवमा हेर्न पाउनु भएको छ। तर नेपालमा धेरै अभागी दाजुभाइहरू हुनुहुन्छ, जसले आलु खेती लाएर पुग्दैन, जसले धान खेती लाएर पुग्दैन, जसले नेपालमै जागिर पाउनुहुन्न, धन कमाउनुको लागि परदेश जानुभएको छ। परदेशबाट पैसा पठाएर तपाईँहरूले अलिकति घडेरी किन्नु भएको होला, खेती लाउनु भएको होला, सानो चिटिक्कको यो हाइवेको छेउमा सानो घर पनि बनाउनु भएको होला। तर साँझ भात खाने बेलामा, यसो आलुको तरकारी पकाउने बेलामा सँगै एउटा थाल छोराको लागि छुट्याउन नपाउँदा आमाको मन कस्तो कस्तो हुन्छ होला। बाउहरू पनि छोराले घडेरी किनेकै छ, ऋण तिरेकै छ, बेला बखत पैसा पठाएकै छ, तर पनि दसैँमा टिका लाउँदाखेरि सबैको निधारमा हात लैजाँदा एउटा हात छोराको निधारमा लैजान नपाउँदा मन कस्तो कस्तो हुन्छ होला। भाउजूहरूलाई पनि माइत जाँदाखेरि गहना देखाउन पाइएकै छ, यसो घर घडेरी जोडिएकै छ, छोरछोरीले बोर्डिङ पठाउन पाइएकै छ, आफू सके पोखरातिरै एउटा कोठा लिएर बस्न पनि पाइएकै छ, सबै कुरा बुढाले परदेशबाट पठाएछ, तर साँझ सुत्ने बेलामा बुढोसँगै नहुँदा मन कस्तो कस्तो हुन्छ होला। दाजुभाइहरूलाई पनि छोरछोरीहरूलाई पनि ठुल्ठुलो मोबाइल खेलाउनु भएकै छ होला, झोला बोकेर बोर्डिङ जानुभएकै छ होला, तर यसो मोबाइलमा सेल्फी खिच्ने बेलामा बाउसँगै नहुँदा मन कस्तो कस्तो हुन्छ होला। त्यही भएर मैले एउटा गीत लेखेको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो पर र माया, गाउँघर सम्झी रुन्छु म धरर। यो गीतबाट आजको आफ्नो प्रस्तुति सुरुवात गर्न चाहन्छु। सबैले एकचोटि ताली बजाएर आशीर्वाद दिनु हुनको लागि अनुरोध गर्दै ट्र्याक नम्बर 12 बजाइदिनु होला सुनिलजी, चरर बरर धरर।
हेलो।
हेलो।
भन्नु।
के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त।
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको त्यसकै नम्बर हो।
किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन
4 दिन पैसा
भने जस्तो हुन्छ र विदेशमा? Hello hello. फुलेका होलान् मखमली फुल फुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा हे मेरी आमा, माया छैन मार हो, माया छैन मार। छाती चर्क्यो चर मोया, आँसु बर्स्यो बर मोया, गाउँघर सम्झी रुन्छु म धर। छाती चर्क्यो चर मोया, आँसु बर्स्यो बर मोया, गाउँघर सम्झी रुन्छु म धर। गाउँघर सम्झी रुन्छु म धर। Thank you. यो त भयो परदेश जानेको कथा। ल ठिक छ, यो दसैँमा आएन, यो तिहारमा आएन, यसपालिको माघे सङ्क्रान्तिमा आएन, यसपालिको हेम्जा आलु महोत्सवमा पनि आएन, तर अर्को वर्ष राम्रै फर्के त हुन्थ्यो। यदि कमाउनु गएको छोरो, कमाउनु गएको बाउ, कमाउनु गएको बुढो काठको बाकसमा फर्कियो भने। मैले एउटा गीत लेखेको थिएँ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। कतिजनाले सुन्नुभएको छ र आज सुन्न मन लागेको छ, एकचोटि ताली बजाउनुहोस् त कतिजनाले। दुई टुक्का मात्रै यो गाउँछु अनि नाचौँला। दिदीबहिनीहरू एकैछिन सुनिदिनु होला, हाम्रै नेपालीको कथा व्यथा हो। ट्र्याक नम्बर 15 छोटो गाउँछु, बोल माया एक वचन बोल। ट्र्याकको मात्र थोरै घटाइदिनुहोस् त ट्र्याक। हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे बर फर्किने आस मात्र। के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र। हे बर एक मुठी सास मात्र। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाऊ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ क्यार एक वचन बोल, बोल्दैनौ किन र। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। गमाम्ला रमाम्ला भनी हे बर गएको उडेर लैदियो हितैको परान, हे बर दैवले चुडेर लैदियो हितैको परान, हे बर दैवले चुडेर। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा बोलाउला नि। सती जाम भने त्यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, हो तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you so much. यस्तो गीत सकेसम्म गाउन नपाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। यो महोत्सव, यो मेला यही कारण पनि महत्त्वपूर्ण छ कि हाम्रा सम्पूर्ण दाजुभाइले नेपालमै काम पाउन्, नेपालमै कृषिमा रोजगार पाउन्, यहीँको उत्पादनले हामीलाई खान पुगोस्, कुनै पनि नेपाली विदेश जान नपरोस्। सबैजनाले भगवान्ले सुन्ने गरेर एकचोटि ताली बजाइदिनुहोस् त सबैजनाले। Thank you so much. अब रमाइलो गर्ने हो। यो त भयो लाहुर जानेको कथा व्याथा। अब लाहुर जान पनि सजिलो छैन। हामी त गाउँघरको मान्छे, गाई भैँसी चराउनै पर्यो, घाँस काट्नै पर्यो, गोबर फाल्नै पर्यो, खेती किसानी गर्नै पर्यो, आलु लाउनै पर्यो। हाम्रो गाउँमा एकजना असाध्यै फोहोरी दाई हुनुहुन्थ्यो, कहिले पनि ननुहाउने। हेर्नुहोस्, घाँस काट्यो भने घाँसैसँग खाने, गोबर फाल्यो भने गोबरैसित, दुध खान हुन्छ र गोबर खान हुन्न र भाइ भनेर गोबरैसित खाइदिने। हेर्नुहोस्, वर्षमा जम्मा दुईचोटि नुहाउने, एकचोटि दसैँमा टिका लाउनको दिन, एकचोटि हजुरबाको श्राद्ध गर्नको दिन। नुहाउँदै ननुहाउने त्यस्ता फोहोरी दाई एक दिन भाउजूले कराउँदा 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 मलेसियाको भिजा लाएर विदेश जाने भयो। ल दाइ, विदेश जाने बेला त नुहाएर जानुपर्छ है, नत्र गाउँको इज्जत जान्छ भनेको बुढा अरूले देख्छन् भनेर बिहान 4 बजेर उठेर हिँडेछन्।
जहाजभरि मान्छे गनाउने भन्ने हल्ला थियो। पुरै गएको 2 वर्षपछि छुट्टीमा आउने बेला त टक्क त्यस्ता फोहोरी मान्छे नुहाइधुवाइ गरेर कपाल दारी कपाल काटेर हो चट्ट परेर अत्तर छर्केर आछन् फेरि। अनि मलाई त हाँसो लाग्यो। अनि एउटा गीत लेखेँ, हिलो र माटो लागेको ज्यानमा अत्तरै छर्केछौ, लाउरै जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो। रमाइलो झ्याउरे गीत छ। यही गीतकी गायिका आदरणीय हाम्रो अन्जु रामदान दिदी पनि आज सँगै हुनुहुन्छ। दिदीलाई पनि एक टुक्का यदि मिल्छ भने उहाँलाई पनि गाउनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूका लोकप्रिय कलाकार, तपाईँकै भावी छोरा, मलाई पनि असाध्यै मनपर्ने उहाँको भोइसको म फ्यान नै हो, सुरेश रमण अधिकारीज्यूलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र यहाँको ठाउँमा आउन पाउँदा खुसी पनि लाग्यो। ट्र्याक नम्बर 2 बजाइदिनु होला रेलीमै झ्याउरे। अब खुसी भएर खसीको लागि नाच्ने सबैजना है त। ल,